Happy birthday to you. Happy birthday to you. Happy birthday dear Lakshmi. Happy birthday to you. शुभकामना, जन्मदिनको शुभकामना, लक्ष्मीलाई जन्मदिनको शुभकामना। म्युजिक खबरलाई धन्यवाद, धन्यवाद, यस्तो रमाइलो सँग
नाकमा
सबिताजीको विशेषतै हो क्या, म डराउनु त्यो।
नाक पुरा के हो, नाक फलाएछ।
खै त एकैछिन है।
त्यो पनि ऊ सहित चेरी सहित।
नाक
यस्तो भएको छ।
त्यो चेरी
कस्तो सुहाएको के? Happy birthday to you.
Happy birthday.
आफै खसेको, आफै खसेको क्या?
आफै खस्यो? अस्ति
हजुर जानु फ्रेम बाहिर हुनु।
अस्ति नपाएकोमा गुनासो थियो।
एकदम धेरै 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 धन्यवाद फेरि पनि।
धेरै धेरै
सरलाई पनि एकदम धेरै।
ल अब
झार्नु न धेरै लामो।
ल भयो भयो, त्यसमा नखसाल्नु होला।
धेरै खाने नै हजुरले हो, अहिले
धेरै धेरै बधाई छ। ल, यो के भन्छ, फलोस् फुलोस्, जीवन
यता पनि
फलोस्, फुलोस्।
अनि
मगाउने फुलोस् हुँदा पनि होइन, बासना आओस्।
अझ अझ राम्रा गीतहरू सुन्नु है।
अझ धेरै लेखिदिनु होला।
Thank you so much.
दुइटै गिफ्ट मैले दिएछु, हजुर त खानु।
होइन, मैले छेलेको भएन।
छेलियो रे, छेलियो रे।
त्यहाँबाट फोटो आउँछ हौ।
अहिले फोटो निकाल्नु पर्छ।
ल, happy birthday.
Thank you so much बहिनी।
ए अहिले के खान्छ जन्मदिनको?
क्रिम त मलाई पो भयो।
उमा नडास्नु, यता डाँसिँदो रहेछ।
होइन, यस्तो गरेर गाला टाँस्नुपर्छ, साथी भइसकेपछि गाला टाँस्नु पर्यो।
डाँस्यो थोरै धेरै।
गला मात्रै लाउने हो।
ए ल, हाम्रो पुन्टुरीको ल।
हल्का लगाइदिनु, हल्का लगाइदिनु।
Happy birthday, many many happy.
Happy birthday.
अब भन भाइ, डर लाग्ने।
नि के खाने?
Thank you so much.
A gift पनि दिनु।
म्युजिक खबरमा गायिका लक्ष्मी पुरी प्रधानको 51औँ जन्मदिन। लक्ष्मीजीलाई एकदमै धेरै जन्मदिनको शुभकामना। Happy birthday to you.
Thank you so much. यसरी यहाँ म्युजिक खबरको अफिसमा बोलाएर होइन यसरी गर्न पाउँदा कति खुसी भएको छु होइन। एकदमै धेरै धन्यवाद सविता सिस्टर, मेरो साथीहरू एकदम प्यारा प्यारा।
होइन, ठिक छ। अब जे एउटा रमाइलो माहौल बनेको छ, म्युजिक खबरले प्राय एउटा आफ्नो मनाउन इच्छा राख्नुहुने सम्पूर्ण कलाकारलाई यसरी नै सेलिब्रेसन गर्दै आइरहेको छ। एउटा रमाइलो जमघट पनि भइरहेछ। धेरै साथीहरू अब एकदमै मिठो मिठो गाउने गायिकाहरूलाई चाहिँ साइडमा राखेर आज जन्मदिन यसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एकदमै यो मेरो लाइफकै पहिलो बर्थडे हो, मनाउँदैछु म यसरी होइन।
लाइफकै पहिलो
50औँ वर्षदेखि नमनाएको बर्थडे आज।
जे होस् रमाइलो फिल भइरहेछ। कसले विस गर्यो तपाईँले सबभन्दा पहिला राति भनौँ न?
आजको दिनमा चाहिँ मेरो बर्थडे चाहिँ फेसबुकमा चाहिँ 4 दिन अगाडिदेखि देखाएको भएर चाहिँ धेरै साथीहरूले गर्नुभएको छ, मेरो मान्यजनहरू होइन, धेरैजनाले फेसबुकमा चाहिँ गर्नुभएको छ। तर स्पेसल्ली आज मेरो आज बर्थडेकै दिन चाहिँ मेरै श्रीमानले गर्नुभयो, ह्याप्पी बर्थडे भन्नुभयो।
के भन्नु?
काली भन्नुभयो होइन?
अलार्म लगाएर सुत्नु भएको थियो कि?
होइन, दुईचोटि गर्नुभयो, राति पनि बिहान पनि।
ए भनेपछि दुईचोटि उहाँको स्पेसल। उहाँ श्रीमान पछि चाहिँ तपाईँलाई कसले गर्यो विस?
श्रीमान पछि फोन गरेर त खासै कसले गर्नुभयो फोन गरेर? रितु कणेलले।
वाउ,
वाउ,
मैले गरेको थिएँ।
जे होस् सबैको विसहरू,
मैले नि गरेको थिएँ फोन।
अनि सेकेन्डमा हजुरले गर्नुभएको थियो।
ए
जे होस् सबैजनाको विस पाइरहनु भएको छ। आज हामी माझ हुनुहुन्छ रितु कणेल गायिका, एकदमै मिठो गाउनुहुन्छ। म्युजिक खबर पाक्षिक musickhabar.com की सम्पादक हुनुहुन्छ सविता पोखरेल।
ए त्यसपछि भूमिकाले पनि गरेको थियो, मैले उसलाई बिर्सेछु, सरी है।
त्यसै गरी भूमिका शाह हुनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ। त्यसै गरी पर्मिलाजी हुनुहुन्छ, त्यसै गरी हाम्रो
रेशमा
रेशमाजी।
रेशमाजी हुनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ। हामीले केही कुराहरू उहाँहरूलाई पनि सोध्नेछौँ। रितु दिदी, अब कसरी चाहिँ तपाईँहरूले सेलिब्रेसन गरिदिने इच्छा थियो तपाईँलाई खास? अब पहिलो श्रीमान पछाडि तपाईँको भनेपछि त
मैले गर्ने भन्दा पनि हाम्रो म्युजिक खबरले चाहिँ सबैलाई सम्झिने गरेको छ कि कलाकारलाई एकदम माया गर्नुहुन्छ होइन। अस्ति पनि भर्खरै मेरो बर्थडे गयो, मलाई थाहा थिएन होइन, म आफै बिजी थिएँ। अनि सविताजीले हजुरको बर्थडे हो है भनेर उहाँले सम्झाउनु भएको थियो। एउटा आफन्तको एउटा नजिकको चाहिँ त्यो फिल हुँदो रहेछ होइन। अनि मलाई थाहा थियो पक्कै पनि हाम्रो म्युजिक खबरले सविता के अरे हाम्रो लक्ष्मीजीलाई सम्झिन्छ भन्ने थाहा थियो, किनकि हाम्रो लक्ष्मीजीले पनि म्युजिक खबरसँग एकदम नजिकको सम्बन्ध छ।
त्यही भएर तपाईँले कुनै प्लान गर्नु भएन।
अनि होइन प्लान यहाँ बनिहाल्छ भन्ने भएको थियो मैले भन्नुपर्दाखेरि चाहिँ।
तपाईँहरूको मित्रता चाहिँ खास कति वर्षदेखिको, कसरी चिन्नुहुन्छ लक्ष्मी पुरीलाई?
हाम्रो हजुर लक्ष्मीजी र हामी चाहिँ छिमेकी नजिक नजिकै पर्छौँ होइन। म चाहिँ धोबीघाटमा, उहाँको चाहिँ स्टार हस्पिटल, हिँडेर जाँदा 10 मिनट लाग्छ।
हजुर।
र प्रोग्रामहरूमा 30को प्रोग्रामहरूमा भेट हुन्थ्यो लक्ष्मीजीसँग। र उहाँ अनि एउटा प्रोग्राममा उहाँ मसँग बोल्न आउनुभयो, एकदम फ्रेङ्क लाग्यो कि मलाई चाहिँ कुरा गर्दा। अनि रितुजी म पनि गाउँछु, यताउता कुरा भयो, गीतको कुरा भयो होइन। त्यो पछि हाम्रो आउने जाने क्रमहरू चाहिँ बेला बेलामा भेटघाट हुने, प्रोग्राममा भेटघाट हुने चाहिँ, अनि कहिलेकाहीँ उहाँको घरमा पनि यो मरी होइन के के पाक्छ नि त्यस्तो मिठो मिठो पकाउनुहुन्छ, बोलाउनुहुन्छ होइन, त्यो चाहिँ एकदमै राम्रो कि। अनि त्यसरी चाहिँ
यो मरीको त्यो गुलियो होइन, बाहुन जहाँ गुलियो त्यही गुलियो।
जा भुलियो होइन लक्ष्मी हजुर
Thank you so much, हजुरले यसरी विस गरिदिनु भयो, यहाँ आइदिनु भयो। त्यसै गरी हाम्रो म्युजिक खबर पाक्षिक र musickhabar.com की सम्पादक हुनुहुन्छ सविता जोङ्गे दिजु, सविता पोखरेल। सविता पोखरेलले त अब सम्पूर्ण सेलिब्रेसन गरिदिइरहनु भएको छ, कसरी गरिदिनु मन थियो भन्न मिलेन। लक्ष्मीजीलाई कहिलेदेखि कसरी चिन्नुहुन्छ?
Thank you. लक्ष्मीजीलाई मैले गायिकाको रूपमा कहिलेकाहीँ न्युजहरू पुरानो पुरानो उहाँले गीत गाएको न्युजहरू चाहिँ हाल्ने गरेको थिएँ होइन।
हजुर।
त्यो कारणले नाम चाहिँ मैले लक्ष्मी पुरी कता कता सुने जस्तो चाहिँ लाग्ने हो। हाम्रो धेरै पनि भएको छैन, 2 वर्ष मात्रै हुँदैछ होला सायद, 2 वर्ष पनि पुगेको छैन हाम्रो चिनजान भएको। जब चिनजान भयो त्यस पछाडि उहाँ एकदमै मलाई चाहिँ एकदम व्यवहारिक लाग्यो। उहाँ गायिकाको रूपमा भन्दा पनि एउटा साथीमा हुनुपर्ने गुणहरू होइन, एकदमै धेरै सपोर्ट गर्ने, दुःख सुखहरू सेयर गर्दाखेरि आफूलाई पनि हलुका हुने खालको उहाँले पनि त्यो भन्ने आफ्ना कुराहरू। त्यसरी 2 वर्ष मात्रै हुँदैछ, तर जति छोटो यो समय अवधिले भन्दा पनि होइन, हाम्रो यो मिल्ने कुराले चाहिँ एकदमै हाम्रो वर्षौँ पुरानो जस्तो लाग्छ। अर्को कुरा किन पनि त्यस्तो लाग्छ भने उहाँ पनि झापाको, म पनि झापाको होइन, त्यो कुराले गर्दाखेरि चाहिँ
झन्डै झन्डै घर पनि सँगै सँगै छ।
बानी व्यवहार
सँगसँगै
हजुर
छिट्टै हो थाहा पाएको टाइपको भएर छिटो नै एउटा चाहिँ कनेक्सन भयो।
हो
यो मित्रता सधैँ यस्तै देख्न पाऊँ।
ओहो,
तपाईँको चाहिँ 101औँ एउटा चाहिँ जन्मदिन पनि हामीले यहीँ केक काट्न पाएँ।
यहीँ मनाउन पाऊँ।
Thank you so much सविताजी।
हजुर thank you.
त्यसै गरी हाम्रो लोकप्रिय गायिका, एकदमै राम्री, चिटिक्क परेकी होइन, Dimple परेकी, सिम्पल सिम्पल होइन, भूमिकाजी हुनुहुन्छ।
ओहो, thank you so much.
तपाईँको चाहिँ लक्ष्मीजीसँगको एउटा मित्रता कहिलेदेखि, लक्ष्मीलाई कसरी चिन्नुहुन्छ?
Thank you so much. मैले लक्ष्मीजीलाई चिनेको चाहिँ यहाँ चिनजानको थ्रुबाट नै हाम्रो सविताजी हो फेरि है।
वा
किनकि अब कलाकार त अब यहाँ आइराख्ने एउटा यो म्युजिक खबर भनेको कलाकारको चौतारी नै हो होइन।
चौतारी हो।
त्यस कारणमा आउँदा आउँदै लक्ष्मीजीसँग भेट हुन पुग्यो र अहिले जे होस् हामी व्यवहारिक
भेटमा मात्रै सीमित छैन होइन।
भेट्न मात्र सीमित छैन, घुमघाम पनि छ होइन। बिहानदेखि सँगै छु फेरि म उहाँसँग। आज उहाँको जन्मदिन, त्यस कारण एकदमै नजिकै जस्तै भएर हिँडिराखेका छौँ सब।
अब अत्यन्तै नजिकको मित्रता छ होइन, अब सबैले भन्दा बढी तपाईँले नै उहाँलाई चिन्नुहुन्छ। खासमा कस्तो चाहिँ एउटा भनौँ न व्यक्तित्व हो लक्ष्मी?
ल हो र,
होइन, व्यक्तित्व खास भन्नुपर्दाखेरि म सबैलाई त्यत्तिकै माया गर्ने, त्यत्तिकै सम्मान गर्ने, त्यत्तिकै सबैलाई माया गर्छु। कस्तो छ भने मेरो बानी, जसले मलाई अलिकति हुन्छ नि त्यही अनुसारको ट्रिट बिहेभ गर्छ, त्यही अनुसारले चाहिँ
गिफ्ट पनि त्यहीँ सोधिदिएको भए हुन्थ्यो होला,
एकदम छोटो दिनु है।
मैले पनि उहाँलाई जस साथी बन्न लायक भएको कारणले गर्दा उहाँसँग साथी बनेर हिँडिरहेको छु।
सोध्दै छोटो भन्नु
सबैजना त साथी नै हुनुहुन्छ, तैपनि उहाँ एउटा विशेष उहाँलाई चाहिँ मैले गरेर हिँडिरहेको छु अहिलेसम्म। जस उहाँलाई एकदमै भेटेर खुसी लाग्यो। व्यवहारिक, अहिले सविताजीले भनेको व्यवहारिक हुनुहुन्छ, त्यो व्यवहारिक व्यवहार भएपछि अलिकति मिल्न सजिलो हुँदो रहेछ कि।
मिल्न सजिलो हुन्छ। Thank you so much. तपाईँहरूको मित्रता सधैँ यस्तै
Thank you so much.
व्यवहारिक ग्याङ हो कि क्या यो चाहिँ।
रहोस्, यो हाम्रो कामना पनि रह्यो। त्यसै गरी हाम्रो पर्मिलाजी हुनुहुन्छ। लक्ष्मी पुरी भन्दा बित्तिकै पर्मिलाजीको नाम अलरेडी जोडिन्छ होइन।
हजुर हजुर,
तपाईँहरू त एकदमै पुरानो साथी।
हजुर नमस्ते। एकदमै पुरानो, जस्तो अब साथी भन्दा नि म चाहिँ उहाँलाई दिदी किन दिदी रेस्पेक्ट गर्छु होइन, दिदी नै भन्छु पहिल्यैदेखि होइन। अब हाम्रो चाहिँ भेट चाहिँ थाइल्यान्ड जाँदा भएको थियो होइन लक्ष्मी दिदी, थाइल्यान्डमा भेट भएको थियो, त्योभन्दा अगाडि भएको थियो, तर त्यति क्लोज थिएनौँ नि त हामी होइन।
हो, त्योभन्दा अगाडि पनि भएको थियो हाम्रो नोमिनेसन।
अनि थाइल्यान्ड जाँदा भेट भयो, त्यसपछिबाट अहिलेसम्म जे होस् अब हाम्रो
चलिरहेछ।
चलिरहेछ, दौडिरहेछ।
चलिरहेछ। अब त्यस्तै हो, होइन यस्तो हो, अब चलिरहन्छ जहिलेसम्म हामी रहन्छौँ नि त, अब त्यो त
कहिलेसम्म चल्छ?
thank you so much. यो मित्रता तपाईँहरूको पनि यस्तै रहोस्।
रहिरहन्छ होइन, त्यही हो।
त्यसै गरी हाम्रो रेशमाजी हुनुहुन्छ होइन, अहिले गीत पनि एकदमै हिट भइरहेछ, के भन्न चाहनुहुन्छ लक्ष्मीजीलाई?
नमस्ते।
लक्ष्मीजीलाई कसरी चिन्नुहुन्छ?
मैले पनि त्यो हाम्रो अवार्ड नोमिनेसन कार्यक्रममै चिने हो है। अब सर्वप्रथम चाहिँ ह्याप्पी बर्थडे नै भन्न चाहन्छु, अघि पनि भने फेरि पनि भन्छु होइन। र उहाँलाई चाहिँ नजिकबाट हेर्दाखेरि, अब मैले भेट्दाखेरि चाहिँ एकदम फ्रेङ्क होइन, एकदमै रमाइलो साथीमा हुनुपर्ने गुण। अब हुन त म दिदी भन्छु तर पनि एउटा साथी जस्तो पनि लाग्छ होइन। एकदम राम्रो हुनुहुन्छ, सबैसँग बोल्ने, छिटो क्लोज हुने, एउटा साथीमा हुनुपर्ने गुण छ। त्यही भएर अहिलेसम्म हामी क्लोज छौँ, आगामी दिनमा पनि यस्तै रहौँ भन्ने चाहन्छु।
Thank you so much. यस्तै रहनु होला।
हजुर।
लक्ष्मीजीतिर आएँ। अब एउटा बर्थडे भनेपछि अब एउटा भनौँ न पुरानो परम्परा नै हो क्या, जन्मदिन बर्थडे भनेपछि गिफ्ट भन्ने कुरा अलरेडी जोडिएरै आएको हुन्छ। अहिलेसम्मको जन्मदिन 51औँसम्म आइपुग्दा होइन, एउटा स्पेसल त्यस्तो एकदमै स्पेसल गिफ्ट तपाईँलाई कसैले दिएको छ, एकदमै त्यो मेमोरेबल हुने
पहिलो बर्थडे त आज मनाउँदै हुनुहुन्छ,
पहिलो यसरी साथीहरूसँग चाहिँ आजै हो मनाएको होइन।
आजकै गिफ्ट नै हेरौँ अब हामी।
मेरो स्पेसल त मेरो श्रीमानले नै दिनुहुन्छ मलाई, सबभन्दा ठुलो गिफ्ट पनि स्पेसल पनि उहाँले नै दिइराख्नु भएको छ।
के दिनुभएको छ अहिलेसम्म? होइन, सेलिब्रेसन नगरे पनि घरमा त दिनुहुन्छ नि त, के छ त्यस्तो एकदमै
अब के घरमै हजुर एकदम किम्ती नै दिनुहुन्छ, कहिले हिराको औँठी ल्याएर दिनुहुन्छ होइन, कहिले हार दिनुहुन्छ, कहिले सिक्काहरू ल्याइदिनुहुन्छ होइन, वर्षपछि जेस ल्याइदिनुहुन्छ।
ल्याइदिनुहुन्छ? साथीभाइसँग यसरी चाहिँ मनाउनु भएको चाहिँ पहिलोपल्ट।
यसरी चाहिँ आज हजुर यस्तो बाहिर
आज चाहिँ के के प्राप्त छ तपाईँलाई गिफ्टहरू? अब हामीले खोलेर हेर्दैछौँ।
मलाई थाहा चाहिँ छैन होइन। यो फुल चाहिँ यो सबभन्दा फुलबाटै सुरु गरौँ है।
ठिक छ, हातमा त्यही छ।
हातमा मेरो फुल छ। यो चाहिँ मलाई एकदमै धेरै माया गर्ने, सपोर्ट गर्ने होइन, हरेक जे कुरामा पनि सपोर्ट गरिदिने, मेरो योभन्दा अगाडिको एउटा गीत पनि लेखिदिने गीतकार पनि हुनुहुन्छ उहाँ, युवा कवि पनि हुनुहुन्छ होइन। उहाँलाई अब के नामले भनौँ होइन, पुग्दैन होइन।
उहाँलाई पनि यता
हजुर यहीँ हुनु होइन।
होइन, भन्नुहोस् न, ठिक छ।
यो चाहिँ मलाई रामगोपाल आशुतोषजीले, हजुर हामीसँगै हुनुहुन्छ
उहाँ अहिले हामी समक्ष नै हुनुहुन्छ, अलिकति फ्रेममा हामीले
अलिक यता यसो
हजुर, सबभन्दा पहिला हजुर
ओके, नमस्ते, ह्याप्पी बर्थडे है लक्ष्मी ल।
हजुर यो चाहिँ उहाँले दिनुभएको, हजुर thank you so much. यो चाहिँ उहाँले दिनुभएको होइन, एकदमै राम्रो फुल है।
हजुर
हजुर नेक्स्ट, अब नेक्स्ट यो छ,
नेक्स्ट यता फर्काइदिनु न त्यस्तै।
नेक्स्ट यो छ।
वाउ,
यो चाहिँ योभन्दा ठुलो गिफ्ट मेरो लागि कुनै पनि हुन सक्दैन।
त्यो हिराको औँठी हो
हिराको औँठी भन्दा पनि अमूल्य अमूल्य
हिराको औँठीसँग अब सार्वजनिक गर्दा
होइन। आजको लागि चाहिँ एकदमै अमूल्य नै छ यो मेरो लागि।
भनेपछि हामीले म्युजिक खबरले चाहिँ बर्थडे मनाउँदा हिराको औँठी आउने भयो।
औँठी आउने भयो। हजुर यो चाहिँ यसको बारेमा भन्नुपर्दा चाहिँ हजुर यसको बारेमा सर्वप्रथम त म्युजिक खबर यो परिवारलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन।
3-4वटा ल्याउनु पर्छ नि फेरि त्यो।
अनि भन्नुपर्दा यो झन्डै एक वर्ष अगाडिको न्युज हो होइन।
हजुर
यो न्युज चाहिँ हामी त्यति विधि क्लोज पनि थिएनौँ होइन। त्यो बेलामा उहाँले फोनको भरमा एक दुईवटा कुरा उहाँले मलाई फोन गरेर सोध्नु भएको थियो। अनि सोद्धाखेरि अनि त्यही अनुसार अनि यो चाहिँ सबै उहाँले नै तयार पार्नुभएको स्टोरी हो यो होइन। कति सबै साँचो नै छ यो होइन, सबै कुराहरू छ
हजुर,
खै अब के भन्नुभयो हजुरले?
यसमा, हो सत्य तथ्य नै छ हजुर।
सत्य तथ्यमा
अर्को के छ?
अनि सरलाई पनि धन्यवाद यो फ्रेमको लागि है, सरले धेरै मिहिनेत गर्नुभएको छ।
सरको नाम के हो?
Suman sir.
Suman sir, Sabita sir त भन्दिनँ म, सुमन सर।
अब
अर्को के छ?
अब नेक्स्ट एकदमै यो यसो छामेर पत्ता लगाउने कोसिस गर्नु त
नेक्स्ट के छ?
होइन, खोलेर हेर्दा सबैको खोलेरै हेर्नु,
के हो हुनसक्छ? पहिला छाम्नु के हुनसक्छ यो, यसो छाम्नु पहिला
खोल्ने खै
यो लास्टमा राखौँ कि क्या हो र कि?
चक्लेट जस्तो पनि लाग्छ।
खोलेर हेरौँ न, सबैको
ल ठिक छ।
खोलौँ ल।
अब हामी
हेर्नु क्या।
यो चाहिँ कस्तो रे यो हाम्रो हजुर
यो चाहिँ हाम्रो पत्रकार बहिनी होइन, कृष्ण आचार्य रोशनी, एकदम सबैसँग मिल्ने राम्रो ट्यालेन्ट। अब अहिले हामीलाई यहाँ क्वेसनहरू सोधिरहनु भएको छ। यति बेला चाहिँ एकछिन यहाँ आएर अनुहार देखाएर जाँदाखेरि राम्रो हुन्छ। ठिक छ, एकैछिन।
होइन ठिक छ, मैले दिदीलाई गिफ्ट गरिरहेको छु, केही छैन।
वा यो हेर्न मिल्छ नि होइन?
मिल्छ मिल्छ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्,
एकदमै यो दाना दाना छ है।
हो कि भनेर सोचेको।
दाने दाने पे लिखा होता है खाने वाले का नाम हो क्या?
लाने लाने छ है यो। छिटो के अरू
लाने लाने छ है। ल है ल है ल।
सस्पेन्स Oh my God!
प्याजको भाउ बढी छ नि त।
त्यो हिराको औँठी भन्दा नि महँगो कुरा यो झन्।
होइन, यो बैंकको प्याज भन्दा नि महँगो प्याज रहेछ।
मेरो दिइरहेको भनेर कसरी थाहा भयो?
अब यो अर्को
मैले सोचेकै थिएन।
यो कति हो? यो आधा केजी छ यसमा।
चक्लेट भन्दा आधा केजी। अब अर्को
आज लक्ष्मी पुरी प्रधानको बर्थडेमा कृष्ण आचार्य बहिनीले प्याज आधा किलो।
यो चाहिँ हाम्रो हो रेशमा बमजनको।
मैले त किन्न भ्याएन त्यही भएर।
होइन होइन, मायाले यहाँ आउनु नै ठुलो कुरो हो नि।
अनि प्याज त अब कृष्णजीको उपहार चाहिँ सबभन्दा
यो पनि हेर्दैछौँ हामी।
मोस्ट टक हो नि होइन?
होइन अहिले त
होइन, गिफ्ट भन्ने कुरा कहिले पनि ठुलो सानो हुँदैन होइन,
भाइरल भाइरल ठुलो सानो हुँदैन।
गिफ्ट भन्ने गिफ्टै हो।
महँगो सस्तो हुन्न, एकदमै महँगो हुन्छ।
यो सम्झना मात्रै हो क्या, सम्झना मात्रै हो।
हामी त्यहाँ गएर दुईजना
त्यसमा चाहिँ मेरो फोटो हालेर राख्नु है।
वाउ,
वा ल
अलिकति उल्टा भयो जस्तो लाग्यो मलाई चाहिँ।
के चाहियो त? बर्थडेको फोटो हाल्नु कता छ?
होइन, उल्टा सुल्टै
फ्रेम हो, यहाँ फोटो हाल्ने हो, यहाँ फोटो हाल्ने हो यसरी।
यस, ल
फोटो हाल्ने भ्याएन।
हुन्छ हुन्छ, राम्रो छ
खतरा छ अर्को
नेक्स्ट नेक्स्ट
एकदम।
नेक्स्ट।
नेक्स्ट कसको छ? यो कसको? ऋतुको हो।
हो,
यो चाहिँ ऋतुको।
पहिलो जिन्दगीमा दोस्रो विस गर्ने मान्छे।
खोलेर हेर न।
यो लगाएर हेर्नु।
ल, विन्टर
दामी छ, दामी।
जाडो महिनामा न्यानो।
जाडोको लागि यो हामीलाई चाहिने।
विन्टर।
अनि अर्को पनि छ यहाँ, गिफ्ट छ यहाँ।
Thank you.
ल, अलि हेल्दी पनि हुनु पऱ्यो नि त मान्छेहरूले।
सबिता पौडेलको तर्फबाट।
यो खाऊ अनि मोटा वेट बढाऊ।
अनि अर्को थियो त सानो।
सानो पोको थियो नि त।
ए यहाँ पनि छ, यो पर्मिलाको छ।
घर त मेरो झापा, काठमाडौँमा डेरा,
जिल्ला
ए खाउन साथी यति मिठो केरा।
गीत गाइसकेपछि खानुपर्छ केरा।
केरा। यो पर्मिलाको।
खाइदेऊ न सबिता, अब मलाई बर्थडेको केरा भन्नु।
ओके
वा कति राम्रो छ यहाँ।
स्पेसल छ है।
र आज यहाँ बर्थडे मनाउँदा मनाउँदै आज उहाँले चाहिँ एउटा अनाथ बालबालिकाको लागि पनि आज खाना खुवाउने कार्यक्रम छ।
यो चाहिँ कसकोबाट हो?
हजुर, अब
ओके,
ढिलो भइसकेको छ,
यहाँबाट गएर
एउटा ल।
यहाँबाट गएर
ठिक छ, यस्तो पुण्यको काम गर्नुपर्छ।
सबैले एक्स्ट्रा एक्स्ट्रा छ है गिफ्ट सबैको।
तपाईँको साङ्गीतिक यात्राले अझै धेरै उचाइ लियोस्।
यो त्यस्तै
उज्यालो उज्यालो नेपालका बालबालिकाहरूलाई गएर खाना खुवाउँदै हुनुहुन्छ।
खाना खुवाउनु अहिले बेलुका 3 बजे,
3 बजिसक्यो,
3 बजिसक्यो
3-4 बजे अब गएर।
4 बजे।
4 बजी
यो चाहिँ कसले दिएको?
यो प्रमिला
प्रमिला।
हजुर होइन, म गिफ्टहरू
ए
पर्सि।
त्यति टाढा यहीँ नजिकै हो,
त्यो चाहिँ अलिकति एक्स्ट्रा छ,
ठिक छ, ठिक छ।
वाउ, एक्स्ट्रा चाहिँ
एक्स्ट्रा त होइन, त्यो
एक्स्ट्रा नै हो नि
गिफ्ट भनेकै यसै एक्स्ट्रा
एक्स्ट्रा नै राम्रो।
सबभन्दा सबै।
हुन्छ।
एक्स्ट्रा।
सबभन्दा सस्पेन्स।
सधैँ हाँसिराख्नु भनेर के।
ए लाफिङ बुद्ध,
सधैँ लक्ष्मी दिदी खुसी भइराख्नु, सधैँ ह्याप्पी भइराख्नु,
ह्याप्पी
भगवान् हो क्या हो क्या?
त्यही भएर है
हुनु होइन।
लाफिङ बुद्ध अभियसली।
हो, गेस गर्नुभयो
ल
वाउ,
ठ्याक्कै। त्यसरी नै खुसी हुनुपर्छ, सधैँ हाँसिराख्नुपर्छ।
सधैँ हाँसिराख्नुपर्छ, सधैँ ह्याप्पी।
कसको आइरहेको
मौकामा आएको फोनलाई चाहिँ उठाइहाल्नुपर्छ है। लाफिङ बुद्ध,
वाह वाह वाह।
आहा, सधैँ यसरी हाँस्नु, नमोटाउनु, पेटलाई
राइट राइट राइट।
नबनाऊ
ल मेरो तर्फबाट चाहिँ मोबाइल है फेरि।
अर्को
यो चाहिँ तपाईँको तर्फबाट
होइन नि, मेरै हो यो, मेरै मोबाइल हो यो।
मेरो तर्फबाट
ल
अब छैन।
अरू यति नै होला।
अब लास्टमा जाँदा जाँदै एउटा
अब केरा
प्याज।
जस गिफ्ट पनि हामीले एकदम खोलेर
ह्याप्पी बर्थडे
खानु न खानु,
सकिसकेका छौँ।
Wait, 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 wait.
सबैले खानुपर्छ, मैले मात्र होइन।
पाउनु न पछि
अहिले खाने हामी।
केरा खाने हो।
अब हामीले चाहिँ गिफ्ट पनि खोलेर हेरिसक्यौँ, सबैजनाले शुभकामना पनि दिइसक्नुभयो।
हजुर
यस्ता होनहार गायिका होइन साइडमा राखेर बर्थडे यसरी सेलिब्रेसन गरेर हामीले भिडियो लिइरहँदाखेरि एक दुईवटा गीत चाहिँ नसुन्दाखेरि त अलि होइन खल्लो महसुस पनि होला।
हजुर, एक दुईटा।
ल गीत सुनाइहालौँ।
अब भूमिकाजीले चाहिँ गीतबाटै एउटा चाहिँ जन्मदिनको
एउटा गीत सुनौँ न पहिला।
हजुर, शुभकामना भइरहेछ।
शुभकामना दिनु
अब अहिले नयाँ गीत सुनाउ त, मेरो आउन लागेको होइन।
होइन, भूमिकाजीले हजुरलाई चाहिँ।
ए ए लु त यता दोहोरी ऊबाट।
ए
ए गिफ्ट पाइन भनेर केही गाह्रो नमान, केही गाह्रो नमान, जन्मदिनको छ शुभकामना, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, केही गाह्रो नमान, केही गाह्रो नमान, जन्मदिनको छ शुभकामना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लक्ष्मी तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
Thank you.
एकदमै लोकप्रिय गायिका हुनुहुन्छ ऋतु कँडेल, उहाँको आवाजबाट पनि हामीले छोटो
छोटो छोटो एकदम।
छोटो होइन, शुभकामना भरि भरि तिमीलाई जन्मदिनको शुभकामना लाखौँ लाखौँ तिमीलाई जन्मदिनको।
दिदीको हाइट लामो छ, गीत चाहिँ छोटै सुनौँ। त्यसै गरी हाम्रो यता रेशमाजी हुनुहुन्छ, उहाँको आवाजबाट पनि।
मलाई चाहिँ अब यो बर्थडेको गीत त्यसरी दोहोरी बनाएर गाउन आउँदैन, म चाहिँ मेरै गीत गाउँछु। भर्खरै आएको छ मार्केटमा, अब एउटा सेलो गीत छ, त्यो चाहिँ गाउँछु। गाइदिँदा हुन्छ?
हुन्छ हुन्छ, त्यसो भए बर्थडे जोडेर गाइदिनु भइहाल्यो।
पर्दैन, ठिक छ
ठिक छ।
दोहोरी गाए देउडा नि नाचे, झ्याउरेमा कम्मर कति भाँचे भाँचे, लौझेकन डम्फु नाचन झ्यानमा डम्फुको तालैमा, तामाङको यो चेलीले गाउँछ सेलोमा।
हजुर, मेरो पनि अब भर्खरै मेरो गीत रेकर्डिङ भएको छ, अब यो चाहिँ अब त्यो भिडियो गर्न बाँकी छ।
होइन, बर्थडेमा जन्मदिनको गीतबाट शुभकामना नै दिए राम्रो हुन्थ्यो, तपाईँहरूले त आफ्नै गीतको प्रमोसन
मलाई पनि त्यस्तो खासै गीत आएन कि, त्यही भएर के गीत गाइहालौँ जस्तो लाग्यो। अनि त्यही भएर अब ल, शुभकामना शुभकामना शुभकामना
जन्मदिनको
ह्याप्पी बर्थडे लक्ष्मी दिदी है। अरू गीत यो खासै त्यस्तो
ठिक छ।
सबैजनाले अब गीतबाट पनि शुभकामना दिइसक्नु भएको छ। अब हामी एकदम अन्त्यमा पनि छौँ होइन, सबैजना भोकाएर खाजा खान होइन। अब लक्ष्मीजीलाई एकदमै धेरै म्युजिक खबर परिवारको तर्फबाट धेरै धेरै जन्मदिनको शुभकामना। तपाईँको साङ्गीतिक यात्राले अझै धेरै थप उचाइ लियो, सधैँ सफलता प्राप्त गर्दै जानुहोला। हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना छन्। सधैँ यस्तै राम्री रहनुहोला, अझै धेरैले सिठी बजाउँदै जानु, एकदमै धेरै शुभकामना।
हजुर, thank you so much music Khabar परिवारलाई होइन, स्पेसल्ली हाम्रो सविता सिसलाई अनि सुमन सर, अनि एकदमै माया गरेर उहाँदेखि यत्रो टाढादेखि आउनुभएको छ आशुतोषजी है, उहाँलाई पनि एकदम धेरै। उता फ्यामिलीमा परिहालेँ होइन, ऊ त अब आफ्नै बहिनी परिहाल्यो नि, ऊ त मनमुटुमै
अब एउटा बोनस प्रश्न है, बोनस प्रश्न ऋतुजी, उहाँलाई चाहिँ लक्ष्मीजीलाई आज एउटा बोनस प्रश्न, अहिलेसम्म सबैभन्दा बढी सिटी तपाईँलाई कसले भयो?
ठिक छ।
कुकरले होला।
यो चाहिँ ह्युमरस छ।
सबभन्दा धेरै सिटी त म चाहिँ सोच्दै थिएँ मलाई कसले सिटी बजायो भनेर,
त्यो पनि बुढाले भन्नु
होइन, उहाँभन्दा पहिला कसले बजायो भनेर सोच्दै थिएँ।
प्रसङ्ग निकाल्ने कसले बजायो त?
कसैले बजाएन।
गाउँघरकालाई ठिटाले भन्नु न।
गाउँघरका पनि सबै दाजुभाइ हुनुहुन्थ्यो कि कसैले पनि बजाउनु भएन। मिल्यो, ठ्याक्कै सिटी नै।
सिटी कुकरले।
सिद्धियो।
ल अब